Everyone, welcome back to PBA Notes. हामीले योभन्दा अगाडिको पार्टमा वर्किङ क्यापिटल म्यानेजमेन्टको युनिट 4को प्रब्लम 4.10सम्म सल्भ गरेको छौँ भने आज चाहिँ हामी प्रब्लम 4.11 अर्थात् 4.11को चाहिँ सल्भ गर्छौँ है त। क्वेसन पढौँ पहिला। हामीलाई क्वेसनमा के भनेको छ? Sunbrick Limited SBL is considering a new cash management system. अब सनब्रिक लिमिटेड भन्नेले चाहिँ नयाँ क्यास म्यानेजमेन्ट सिस्टम चाहिँ के गरे रहेछ त? कन्सिडर गरे रहेछ। It is estimated that collection time can be reduced by one day. अब कलेक्सन टाइम चाहिँ वान डेले चाहिँ के गर्न सकिने भएछ त? रिड्युस गर्न सकिने भएछ। भनेपछि हामीलाई यहाँ के दियो भन्दा reduction in collection time भनेको कति रहेछ? One day. अनि and disbursement time increase by 1.5 days. अब डिसबर्समेन्ट टाइम चाहिँ के भएछ त भन्दा रिड्युस नभएर इन्क्रिज भएछ। Increase in disbursement time कतिले त? 1.5 डेजले चाहिँ अब डिसबर्समेन्ट टाइम चाहिँ बढेछ। अनि हामीले अरू के भनेको छ भन्दा कम्पनीको daily collection ₹1,50,000 per day. अनि 1,50,000 चाहिँ कलेक्सन पनि भयो, डिसबर्समेन्ट पनि त्यति नै अमाउन्ट भएको रहेछ। भनेपछि कलेक्सन अमाउन्ट हाम्रो कति रहेछ? कलेक्सन अमाउन्ट भनेको ₹1,50,000। डिसबर्समेन्ट अमाउन्ट पनि हाम्रो कति रहेछ? 1,50,000ै रहेछ। अनि हामीलाई के भन्यो भन्दा कम्पनीले चाहिँ अब के फिल गरेछ भने त्यसले चाहिँ 8% चाहिँ अर्न गर्न सक्छ भनेर चाहिँ त्यसलाई चाहिँ फिल भएछ सर्ट टर्म अभाइलेबल फन्डमा। अनि what is the maximum amount it would be willing to pay for the new cash management system? अब नयाँ क्यास म्यानेजमेन्ट सिस्टमलाई चाहिँ यसले कति पैसा तिर्छ त भनेर चाहिँ भन्छ। अब यसको लागि हामीले के निकाल्नुपर्छ भन्दा कलेक्सन पिरियड रिड्युस भएपछि एनुअल बेनिफिट कति आयो? फर्स्टमा annual benefit from reduction in collection. Collection reduce भएपछि हाम्रो एनुअल बेनिफिट कति आयो त भन्दा कलेक्सन अमाउन्ट 1,50,000 एक दिनले घट्यो। अनि यसलाई चाहिँ के फिल भएछ भन्दा 8% अर्न गर्न सक्छु भनेपछि 0.08, यहाँ के हाम्रो के छ? 8% गर्दाखेरि कति आउँछ हाम्रो? रुपिज 12,000 चाहिँ एनुअल बेनिफिट क्यास कलेक्सनबाट भएछ। अनि अब डिसबर्समेन्ट फ्लोट बढाएपछि चाहिँ कति बेनिफिट भयो त? Annual benefit in increase of disbursement. Disbursement float increase भएपछि कति बेनिफिट भयो भन्दा disbursement amount 1,50,000 1.5 डेजले बढेको हो, 0.08, 8% कमाउन सक्छु भनेर भन्यो भनेपछि 18,000 चाहिँ एनुअल बेनिफिट भएछ। अब टोटल बेनिफिट हामीलाई कति भयो त भन्दा टोटल बेनिफिट भनेको हाम्रो दुईवटा बेनिफिटलाई जोड्ने, benefit from collection plus benefit from disbursement गरेर रुपिस 30,000 चाहिँ हामीलाई टोटल के भएछ त? बेनिफिट भएछ। कम्पनीले चाहिँ मिनिमम 30,000 रुपियाँ चाहिँ अब नयाँ क्यास म्यानेजमेन्टको लागि चाहिँ तिर्नलाई रेडी भयो भनेर चाहिँ हामीले यहाँ लेख्न सक्छौँ। यस्तो क्वेसन आयो भने हामीले के निकाल्नु पर्दो रहेछ त? कलेक्सनबाट कति आयो फाइदा, डिसबर्समेन्टबाट कति आयो, अनि टोटल जोड्ने, अनि त्यही बेनिफिट नै अब कम्पनीले जति आयो त्यतिसम्म चाहिँ उसले म तिर्न सक्छु भनेर भन्दो रहेछ। अब प्रब्लम 4.12 अर्थात् 4.12मा चाहिँ हामीलाई के भनेको छ भन्दा Panchakanya Iron Steel and Company has examined its cash management policy and found that on average 5 days are need for check. अब चेकको लागि चाहिँ 5 डेज चाहिँ चाहिँदो रहेछ भनेको डिसबर्समेन्ट डिले हाम्रो कति रहेछ त? 5 डेज रहेछ।
अनि company writes to reach its bank and thus be deducted from its checking account balance, that is disbursement delay or float is 5 days भन्यो। On the other hand, an average of 4 days pass from the time the firm receive payment from its customer until the fund are available for use at bank भनेको अब कलेक्सन डिले। कलेक्सन डिले चाहिँ कसरी भयो भन्दा अब फर्मले त कस्टमरबाट रिसिभ गर्यो तर फन्ड चाहिँ ब्याङ्कमा अभाइलेबल छैन युजको लागि भनेपछि हाम्रो कलेक्सन डिले कति रहेछ? कलेक्सन डिले भनेको हाम्रो 4 डेज रहेछ। अनि हामीलाई यहाँ के अमाउन्ट दियो? The firm writes cheque that total rupees 3,50,000 भनेपछि डेली डिस्बर्समेन्ट राइट्स भनेपछि हाम्रो के भयो त? डिस्बर्समेन्टसँग रिलेटेड भयो। डेली डिस्बर्समेन्ट हाम्रो कति रहेछ? Rupees 3,50,000, and it receive cheque from customer that total rupees 4 lakh भनेपछि डेली कलेक्सन। अब कस्टमरबाट चाहिँ कतिको चेक रिसिभ गरेको रहेछ भन्दा रुपिस 4 लाखको चाहिँ चेक रिसिभ गरेको रहेछ। अनि हामीलाई के निकाल भन्यो अब? डिस्बर्समेन्ट फ्लोट, कलेक्सन फ्लोट र नेट फ्लोट निकाल भन्यो। अब डिस्बर्समेन्ट फ्लोट निकाल्ने फर्मुला के हो? हामीले योभन्दा अगाडिको पार्टमा त भनिसकेको छौँ। डिस्बर्समेन्ट फ्लोट निकाल्ने फर्मुला भनेको डेली डिस्बर्समेन्ट कति भएको हो त्यो अमाउन्ट इन्टु डिस्बर्समेन्ट डिले, कति दिनले चाहिँ अब त्यो डिले भएको हो त, त्यो गऱ्यो भने हाम्रो के आउँछ त? डिस्बर्समेन्ट फ्लोट आउँछ। डेली डिस्बर्समेन्ट हाम्रो कति हो? 3,50,000। डिस्बर्समेन्ट डिले कतिले भएको हो त? 5 डेजले भनेपछि रुपिस 70,50,000 चाहिँ हाम्रो के रहेछ त? डिस्बर्समेन्ट फ्लोट रहेछ। अब हामीलाई अर्को के पनि निकाल भनेको छ भन्दा यहाँ हामीलाई कलेक्सन फ्लोट पनि निकाल भनेको छ। कलेक्सन फ्लोट निकाल्ने फर्मुला के हो त हाम्रो? Collection delay into daily collection हाम्रो कति भएको हो त? डेली कलेक्सन गर्दाखेरि कति भयो त? कलेक्सन डिले 4 डेजले भएको, डेली कलेक्सन हाम्रो कति हुँदो रहेछ त? 4 लाख भनेपछि 16 लाख चाहिँ हाम्रो के भयो त? कलेक्सन फ्लोट रहेछ। अब हामीलाई नेट फ्लोट निकाल भनेर भन्यो। नेट फ्लोट निकाल्ने फर्मुला भनेको के हो? हामीले अगाडि थाहा पाइसकेको छौँ। नेट फ्लोट निकाल्ने फर्मुला भनेको disbursement float minus collection float। Disbursement float भनेको कति छ? Rupees 1751234 minus 1612345 गर्दाखेरि रुपिस 1,50,000 चाहिँ हाम्रो के रहेछ त? नेट फ्लोट रहेछ। हामीले यसरी क्यालकुलेट गर्न सक्छौँ। अब बी नम्बरमा हामीलाई के दिएको छ भन्दा मैले यहाँ ए लेखेँ, झुक्केला, आइआई लेखेँ है मैले। अनि बी नम्बरमा हामीलाई अपर्च्युनिटी कस्ट चाहिँ 12% दियो अरे। के चाहिँ 12% दियो। अब फर्मले चाहिँ अब कतिसम्म चाहिँ मैले स्पेन्ड गर्छु भनेर चाहिँ विलिङ गर्छ, जब कि कलेक्सन डिले चाहिँ हाम्रो के भयो त? 2 डेजले चाहिँ रिड्युस भयो भनेपछि हामीलाई रिडक्सन इन कलेक्सन डिले कति भयो? Reduction in collection delay हाम्रो कति दिनले रिड्युस भयो त? 2 डेजले। अनि अब हामीलाई टोटल फन्ड रिलिज कति भयो? अब कलेक्सन डिले घटिसकेपछि फन्ड रिलिज भनेको collection amount, daily collection into अब 2 डेजले त हाम्रो के भएको हो त? रिड्युस भएको हो भनेपछि 8 लाख रुपियाँ चाहिँ हाम्रो के भयो त? फन्ड रिलिज भएको रहेछ। अनि अब हामीलाई एनुअल के निकाल्नु पर्यो त? इन्ट्रेस्ट अथवा एनुअल अमाउन्ट त्यसले कति तिर्नलाई चाहन्छ भन्यो भने फन्ड रिलिज इन्टु के भनेको 8 lakhs into 0.12, 12% भएको भएर रुपिस 96,000 चाहिँ यसले के गर्दो रहेछ त? अब यति चाहिँ मैले स्पेन्ड गर्न सक्छु जब कि हाम्रो अपर्च्युनिटी कस्ट 12% भयो भने भन्छ क्या। Firm would be willing to pay rupees 96,000 each year in maximum to reduce collection delay by 2 days। Collection delay चाहिँ अब 2 दिनले घटाउनको लागि उसले म्याक्सिमम् 96,000 चाहिँ म तिर्नलाई रेडी छु भनेर भन्दो रहेछ। अब प्रब्लम 4.13मा के भनेको छ?
यो पनि सेम फ्लोट रिलेटेडै रहेछ। Finance manager of a firm has been going through the firm's cheque book and bank balance. In the process he discover the firm on average writes cheque in the amount. अब राइट भन्ने बित्तिकै हाम्रो के भयो? डिस्बर्समेन्ट अमाउन्ट भयो। अनि disbursement and it takes about 5 days to clear. Clear हुन 5 डेज लागेपछि डिस्बर्समेन्ट डिले 5 डेज भयो। अनि अब डेली कलेक्सन हाम्रो 10,000 भयो। अनि कलेक्सन डिले कति भयो त? 4 डेज भयो। त्यति भइसकेपछि हामीले फर्मको डिस्बर्समेन्ट फ्लोट, कलेक्सन फ्लोट र नेट फ्लोट यसरी नै निकाल्न सक्छौँ, जसरी हामीले 4.12मा निकाल्यौँ, होइन? यो त हामीलाई कुनै पनि गाह्रो कुरा भएन। अब बीमा हामीलाई के सोध्यो भन्दा अब फर्मले चाहिँ कसरी आफ्नो कलेक्सन चाहिँ बढाउन सक्छ र डिस्बर्समेन्टलाई चाहिँ कसरी घटाउन सक्छ भनेर सोध्यो। अब फर्मले आफ्नो कलेक्सन बढाउनलाई के गर्न सक्छ भन्दा एउटा त लकबक्स सिस्टम इनिसिएट गर्न सक्ने भयो। अनि अब डिपोजिट चाहिँ अब अलिकति फ्युवर ब्याङ्क अकाउन्टहरूमा चाहिँ उसले के गर्न सक्छ त? डिपोजिट गर्न सक्छ। अनि deposit receive cheque daily, don't hold, hold नगर्ने, होइन? इलेक्ट्रोनिक फन्ड ट्रान्सफरहरू युज गर्ने। यो भयो भने हाम्रो के हुन्छ त? कलेक्सन चाँडो हुनसक्छ। र डिस्बर्समेन्टलाई ढिलो गराउनलाई के गर्न सक्छ भन्दा त चेकबाट पेमेन्ट गर्ने, इलेक्ट्रोनिकबाट नगरेर, ठ्याक्कै अपोजिट। अनि त्यसपछि अब टाइम पेमेन्ट चाहिँ के गर्ने त भन्दा ड्यु डेट जब आउन लाग्यो अनि बल्ल पेमेन्ट गर्ने। अनि त्यसपछि अब ब्याङ्क अकाउन्ट चाहिँ कस्तो चुज गर्ने भन्दा जसको क्लियरिङ टाइम चाहिँ लामो भएको हुन्छ, लङ्गर भएको हुन्छ। त्यस्तो गऱ्यो भने चाहिँ हाम्रो के हुन्छ त? डिस्बर्समेन्ट फ्लोटलाई हामीले स्लो डाउन गर्न सक्छौँ। अनि अब यहाँ अर्को के सोध्यो भन्दा फर्मले किन मार्केटेबल सेक्युरिटिज होल्ड गर्छ? त्यही भएर यो यहाँ हामीलाई रिजनहरू सोधेको हुन्छ। त्यही भएर थ्योरी पढ्नु पनि एकदम इम्पोर्टेन्ट छ। मैले हजुरहरूलाई भनेको पनि छु, होइन? हामीले मेसेन्जर ग्रुपमा युनिट वानको ह्यान्ड रिटन नोट्सहरू, थ्योरीहरू राखिदिएको पनि छौँ। अनि अब फर्मले चाहिँ किन मार्केटेबल सेक्युरिटिज होल्ड गर्छ भन्दा इन्ट्रेस्ट, अब टेम्पोररी सरप्लस फन्ड हुन्छ नि त, त्यो फन्डहरूमा इन्ट्रेस्ट कमाउनको लागि, लिक्विडिटी मेन्टेन गर्नको लागि, अब अनएक्सपेक्टेड सर्ट टर्म क्यास निडहरू हुन्छ, त्यसलाई मिट गर्नको लागि, होइन? त्यसको लागि चाहिँ अब मार्केटेबल सेक्युरिटिजहरूमा चाहिँ फर्मले होल्ड गर्छ भनेर हामीले रिजन लेख्न सक्छौँ। I hope हजुरहरूले यहाँसम्म बुझ्नुभयो होला। आजको लागि भिडियो यति नै। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you.